Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल असोज महिनाको 1 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीकेमा विभिन्न लोकसेवा तयारीका कक्षाहरू अनलाइन मार्फत तपाईले घरै बसेर तयारी गर्न सक्नुहुनेछ, जसको लागि हालै चाहिँ हामी सञ्चालनमा रहेको कक्षाहरू हाम्रोमा हेर्नुभयो भने कृषि विकास बैंक अन्तर्गतको तह 4-5 को क्लासेस क्र्यास कोर्स भइरहेछ, विद्युत प्राधिकरणको कक्षा भइरहेछ जम्माजम्मी 2500 रुपियाँमा भने आगामी दिनमा नेपाल ब्याङ्क लिमिटेड तह 3, 4 र 6 को लागि चाहिँ अनलाइन क्लासेस विथ नोट आइरहेछ। जम्माजम्मी तह 6 को लागि तपाईँले 2 गतेसम्म 3000, तह 4 को लागि 2000 र तह 3 को लागि पनि 2000 मात्र तिर्नुपर्ने हुन्छ। अब आजको पहिलो प्रश्नमा लागौँ। पहिलो प्रश्न रहेको छ हाम्रो, नेपाल राष्ट्र ब्याङ्कले कारोबार भएको वास्तविक समयमै भुक्तानी हुने प्रणाली आरटीजीएस औपचारिक रूपमा कहिलेदेखि लागू गरेको हो भन्दा विक्रम सम्वत 2076 साल भदौ महिनाको 29 गते। विक्रम सम्वत 2076 भदौ 29। राष्ट्र ब्याङ्कले एकाउन्ट पेई चेकको रकम खातामा जम्मा हुन 1 देखि 1.5 दिन लाग्ने झन्झटिलो प्रक्रिया अन्त्य गर्दै तुरुन्त पाइने व्यवस्था कार्यान्वयनमा ल्याएको हो। आरटीजीएस पद्धति कार्यान्वयनमा आएपछि कारोबारले 2 लाखभन्दा माथिको रकमका लागि अकाउन्ट पेई चेक काट्नु पर्ने छैन। पहिलो चरणमा वाणिज्य ब्याङ्क मार्फत रियल टाइम सेटलमेन्ट गराउन थालिएको। राष्ट्र ब्याङ्कले 20 लाखभन्दा माथिको रकमका लागि अकाउन्ट पेई जारी गर्न नपाइने र सोको सट्टा आरटीजीएस प्रणाली मार्फत नै गर्नुपर्ने व्यवस्था पनि छुट्टै कार्यान्वयनमा ल्याएको हो। नेपाल राष्ट्र ब्याङ्क टक्सार विभागले बाह्रौं शताब्दी पुरुष एवं वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको चित्र अङ्कित कति प्रकारका सिक्का निष्कासन गरेको हो भन्दा 3 प्रकारका, रु 100, 1000 र 2500। जोशी 100 वर्ष पुगेको अवसरमा टकमरी गरिएका सिक्का निष्कासन गरेको। राजा राजपरिवारका सदस्य बाहेक जीवित हुँदा नै आफ्नो चित्र अङ्कित सिक्का निष्कासन हुने जोशी पहिलो व्यक्ति हुनुहुन्छ। दोस्रो जनआन्दोलनभन्दा अघि जीवित छँदा राजा र राजपरिवारका सदस्यको मात्र टकमरी गरिएका सिक्का निष्कासन हुने गर्दथ्यो। काठमाडौँ महानगरपालिकामा कहिले खुला दिशा मुक्त नगरपालिका कहिले खुला दिशा मुक्त घोषणा भएको हो भन्दा विक्रम सम्वत 2076 भद्र 24 गते। नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान कुन हो? अरुण उपत्यका। सिस्नो खोस्ने भदैरे पर्व कहाँ प्रचलनमा रहेको छ भन्दा तारा खोला बागलुङ। स्थानीय मगर समुदायका युवा युवती बीच सिस्नो खोसाखोस गर्ने मेला परम्परागत रूपमा हुँदै आएको छ। खेतबारीमा लगाएको बाली राम्रो हुने विश्वासका साथ यो पर्व मनाउने गरिएको हो। यो पर्व 2 वर्षको अन्तरमा मनाउने प्रचलन रहेको छ। युनेस्कोद्वारा वस्तुकलाको राजधानीका रूपमा घोषित 2019 जनवरी 18 मा घोषित गरिएको थियो। त्यो सहर कुन हो भन्दा Rio de Janeiro, Brazil. Asia प्रशान्त क्षेत्रका हवाई सेवा नियामकका महानिर्देशकहरूको सम्मेलन नेपालमा कहिले सम्पन्न भएको हो भन्दा विक्रम सम्वत 2076 भदौ 2 गतेदेखि 6 गतेसम्म। एसिया प्रशान्त क्षेत्रको हवाई सुरक्षा नीतिका सम्बन्धमा यो सम्मेलन आयोजना गरिएको हो। सम्मेलनबाट प्राप्त सुझाव आगामी अक्टोबरमा हुने आइकाओको काउन्सिल प्रेसिडेन्टमा प्रस्तुत गरिने बताइएको छ। 56औं संक्रमणको यस सम्मेलनको नारा क्षमताको सीमितता पूरा गर्न सामूहिक प्रयास रहेको छ। सम्मेलनमा यस क्षेत्रका 43 देशका प्रतिनिधि एवं 26वटा प्रवर्धक संस्था लगायतको सहभागिता रहेको थियो। तेस्रो पूर्वाधार सम्मेलन कहिले सम्पन्न भएको हो भन्दा विक्रम सम्वत 2076 भदौ 25 देखि 26 गतेसम्म। वैदेशिक रोजगारीसँग सम्बन्धित गुनासो सुन्न सरकारले कल सेन्टरको सञ्चालन कहिले गरेको हो? विक्रम सम्वत 2075 चैत्र 18। मार्च फर our lives केसँग सम्बन्धित छ? बन्दुकबाट हुने हिंसा नियन्त्रण र बन्दुक नियन्त्रण सम्बन्धी कानुन बनाउनका लागि दबाव सिर्जना गर्न अमेरिकी विद्यार्थीहरूद्वारा गरिएको प्रदर्शन। सन् 2018 मार्च 24मा भएको यो प्रदर्शनमा वृद्ध वृद्धा, बालबालिका, काखे बच्चा सहितका महिला लगायत हजारौं सहभागिता रहेको। नेपालमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय कहाँ रहेको छ? फर्पिङ, काठमाडौँमा। साउदी अरब स्थित तेल प्रशोधन केन्द्रमा ड्रोन हमला कहिले भएको थियो? सन् 2019 सेप्टेम्बर 14 का दिन। एसियाली प्रहरी सम्मेलनको आयोजना कहाँ गरिने भएको छ? काठमाडौँमा, विक्रम सम्वत 2076 असोज 7 गतेदेखि 9 गतेसम्म। विपद व्यवस्थापन, दिगो शान्ति सुरक्षा तथा अन्तर्राष्ट्रिय अपराध नियन्त्रण सम्बन्धमा सो सम्मेलन केन्द्रित रहने जनाइएको छ। नेपाल प्रहरी र अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी ICRC को संयुक्त प्रयासमा सम्मेलन आयोजना हुन लागेको हो। सो सम्मेलनमा एसियाका 20 भन्दा बढी देशका उच्च प्रहरी अधिकारीको सहभागिता हुने जनाइएको छ। लामो समयदेखि अवरुद्ध रहेको मलेसियाको श्रम स्वीकृति कहिलेदेखि खुला भएको हो? विक्रम सम्वत 2076 भदौ 29 गतेदेखि सुरु भएको हो। प्रथम नमुना बाल नगर सभा कहिले र कहाँ सम्पन्न गरियो भन्दा विक्रम सम्वत 2076 भदौ 29 देखि 31 ललितपुर महानगरपालिकामा। बाल दिवसको अवसरमा सो नगरसभाले 25 बुँदे मागपत्र समेत तयार गरेको छ। नमुना बाल नगरसभा ललितपुर महानगरपालिका स्थित विभिन्न जिल्लाका 90 जना बालबालिकाको सहभागिता रहेको थियो। राष्ट्रिय बाल दिवस कहिले मनाउने गरिन्छ? भदौ 29 गते। विक्रम सम्वत 2021 भदौ 4 देखि मनाउन सुरु गरिएको बाल दिवस विक्रम सम्वत 2063 देखि भदौ 29 गतेसम्म मनाउन थालिएको हो। 29 गते मनाउन थालिएको हो 63 सालदेखि। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिलाई 2047 भदौ 29 गते अनुमोदन गरेको दिन बाल दिवसका रूपमा मनाउने घोषणा नेपाल सरकारले गरेको थियो। बाल दिवस 2076 को नारा सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार रहेको छ। नेपाल फिल्म्स क्याम्पसको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 2076 भदौ 29 गते। विक्रम सम्वत 2076 भदौ 29 गते नेपाल फिल्म्स क्याम्पसको स्थापना भएको हो। काठमाडौँको बानेश्वरमा अन्तर्राष्ट्रिय स्तरकै नयाँ films college Nepal films campus सञ्चालनमा आएको हो। त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गरी चलचित्रमा 4 वर्षीय स्नातक अध्ययनका लागि यो क्याम्पस सञ्चालनमा आएको हो। गुणस्तरीय चलचित्र शिक्षाका लागि स्थापना भएको यो कलेजले नेपाली चलचित्र उद्योगको विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। बागेश्वरी शक्तिपीठ बाँकेमा रहेको छ भने कमलाक्षी शक्तिपीठ कहाँ रहेको छ? सल्यानको लक्ष्मीपुरमा। नेपालको पहिलो ई भिलेज कुन हो? बाँकेको फत्तेपुर विक्रम सम्वत 2072 जेठ 26 गते घोषणा गरिएको थियो। मानिसको वृद्धा अवस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरेन्टोलोजी। प्रहरी मेरो साथी अभियान कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2073 असार 27। नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 ले काठमाडौँ स्थित ग्राउन्ड स्टेसनसँग संवादको थालनी कहिले गर्न थालेको हो भन्दा विक्रम सम्वत 2076 भदौ 28 गते। सेटेलाइटले पृथ्वीबाट करिब 420 किलोमिटर उचाइमा फङ्को लगाइरहेको छ। भदौ 28 गतको बिहान 4 बजे र 40 मिनट हाराहारीमा पूर्वी नेपालको भूभाग हुँदै स्याट 1 बाहिरिएको थियो। ग्राउन्ड स्टेसनका अनुसार सेटेलाइटको प्रष्ट सङ्केत भदौ 29 राति 8 बजे र 40 मिनट आसपासमा देखिएको हो। नेपालको भूगोल र आसपासबाट स्याट 1 ले फङ्को लगाएको अवस्थामा सूचना लिन सजिलो हुने नास्टका अधिकारीले जानकारी गराएका छन्। त्यस्तै स्याट 1 ले 1.5 घण्टामा पृथ्वीलाई एक फङ्को लगाउने गरेको र एक दिनमा 16 पटक पृथ्वीलाई चक्कर लगाइरहेको विवरण ग्राउन्ड स्टेसनमा प्राप्त भएको छ।
प्रदेश 3 कै पहिलो बालमैत्री नगर घोषित नगरपालिका कुन हो? दोलखाको भीमेश्वर नगरपालिका। बालमैत्री स्थानीय तहका लागि आवश्यक बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागितामा आधारित विषयसँगै 39वटा सूचक पूरा गरे पश्चात भीमेश्वर नगरपालिका बालमैत्री नगरपालिका घोषणा गरिएको हो। नेपाल सरकारले 2068 सालमा बालमैत्री स्थानीय शासन रणनीति बनाएको थियो भने त्यसै वर्ष बालमैत्री स्थानीय शासन कार्यविधि 2068 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको थियो। यससँगै नेपालमा बालमैत्री नगरपालिकाको सङ्ख्या 4 पुगेको छ। विद्यावारिधि गर्ने पहिलो नेपाली दृष्टिविहीन को हुन्? कमल लामिछाने। राष्ट्रिय झण्डा दिवस 2075 को नारा के हो? मेरो शान मेरो स्वाभिमान, राष्ट्रिय झण्डा मेरो पहिचान। 24औं विश्व ऊर्जा सम्मेलन कहाँ आयोजना गरिएको हो? संयुक्त अरब इमिरेट्समा। नेपालमा भारतीय रुपैयाँ 200, 500 र 2000 दरका नोटहरू ल्याउन वा साथमा राख्न गैर कानुनी हुने भनी नेपाल सरकारद्वारा कहिले निर्णय गरिएको थियो भन्दा 2075 साल मङ्सिर 24 गते। कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वतलाई। मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? 24 राज्य। FTTH को पूरा रूप के हो? Fibre to the home. Nepal टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देही जिल्लाको भैरहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको। यस प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरमा अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवा प्रदान गर्न सकिने जनाइएको छ। यसका प्रस्तुतकर्ता थिए टङ्क केसी। मेरो नाम मनोहर झा। तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने smartgkonline.com visit गर्न चाहिँ नबिर्सिनुहोला। नेपालमा पहिलो पटक र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो स्मार्ट जीके। युट्युबमा फ्री भिडियोहरू पनि उपलब्ध भइरहेको हुन्छ भने अन्य शिक्षकहरू मार्फत कक्षा लिन चाहनुहुन्छ भने smartgkonline.com visit गर्न चाहिँ नभुल्नुहोला। www.smartgkonline.com। हस् त, धन्यवाद।